तर चाहिँ आन्सर भन्न पर्यो, फेस देखिन पर्यो, बोल्दाखेरि म्युट के अरे साउन्ड आउनु पर्यो अनि फेस चाहिँ देखिन पर्यो। ल अब हेर है, मैले क्यूबाट स्टार्ट गरेको थिएँ होइन, क्यूबाट स्टार्ट गरेको हुँदा number of Q equal to यो नम्बर पी इन्टरसेक्सन क्यू हो,
हो sir.
Plus number only Q intersection R होइन, plus number of P
Number only P intersection Q.
P inter
intersection Q intersection R भएको थियो कि थिएन?
आर भयो थियो।
हो, क्लियर छ नि होइन?
भएको थियो।
भनेपछि हामी त्यसरी नै जानु पर्यो नि त।
Yes sir.
अब यसैबाट फर्मुला बनाउनु है, नम्बर ओन्ली क्यू हो plus number only Q intersection R होइन, plus number only P intersection Q होइन, plus number of P intersection Q intersection R.
भयो थियो।
Clear? यो भयो नि त होइन? Number only Q plus number only Q intersection R, यो पार्ट जोडेँ, plus number only P intersection Q plus number of P intersection Q intersection R.
Yes sir.
Clear?
R.
अब number of Q equal to 48 हो, नम्बर ओन्ली क्यू हाम्रो के भएको थियो 18, यो पहिलो थियो होइन, यहाँ मैले सल्भ गर्दैछु है। यो क्यू इन्टरसेक्सन आर 8 पनि थियो, number only P intersection Q कति थियो 10 थियो, नभएको थियो यो होइन, नभएको number of
Yes sir.
Yes sir.
P intersection Q intersection R. अब यसलाई सल्भ गर्दाखेरि 48 इक्वल टु यो 36 होइन, plus number of P
36।
36.
intersection Q intersection R भनेपछि 48 अर है, अर यो or 48 minus 36 equal to number of P intersection Q intersection R, therefore number of intersection Q intersection R equal to 12।
12.
यो डायग्रामबाट यो 12 है, देखियो होला, यो 12 लेखेको मैले यहाँ। अब यो डायग्रामबाटै मैले फर्मुला बनाएँ कि यो भेन डायग्राम पहिला युज गर, तिमीले अघि बनायो कि पछि बनायो त कसलाई के थाहा हुन्छ त नि, अहिले पढाउँदा पो थाहा हो यता अगाडि भरेर छ भन्ने कुरो। तिम्रो जस्तै हेर्दा त कुन लेखेको के थाहा हुन्छ त्यहाँ, त्यो त पहिला त इजी वे हो क्या, तिमी यसलाई चाहिँ सल्भ रफमै गर नि गर, यसलाई सल्भ गर अनि बल्ल फर्मुला जाऊ। यो फर्मुला घोक्ने कुरो होइन कि यसलाई फिगरबाट जान्ने। क्लियर छ नि कुरा? अब यसो भएपछि अनि त्यसपछि मैले कुन निकालेको थिएँ, पी इन्टरसेक्सन आर होइन, भनेपछि पीबाट जानु पर्यो, त्यसरी नै फर्मुला लेखेर हो।
Yes sir. Yes sir.
गरेपछि यो number only P, number only P intersection Q अनि number of P intersection Q intersection R plus number only P intersection R number of P हुन्छ।
Plus plus P.
त्यसो गर्दा number only P intersection R आयो होइन। क्लियर छ नि निमेश? क्लियर छ?
यस सर, क्लियर छ।
अब यसपछिको आइटम गर्न सकिन्छ
sir.
Yes sir.
P intersection Q intersection R झुकेको के भयो।
other? अब त्यसपछि के अरे, के भन्यो अरे?
P intersection Q intersection R निकाल्न सकेको थिइनँ र पहिला नबनाएर रहेछ कि।
ए डायग्राम पहिला रफमा गर्नु पर्यो, त्यसो गरेपछि अब त्यसपछि निकालेका पार्टहरू त आइहाल्यो नि होइन। अनि कम्प्लिमेन्ट निकाल्दा के गरियो, टोटल सम, टोटल सम यही डायग्रामबाट गरेर तिमीहरूले लेख्दाखेरि फ्रम डायग्राम एबभ डायग्राम भनेर गरेर फर्मुलै नलेखिकन एकैचोटि टोटल सम माइनस त्यो सम देखाउने कि गऱ्यो भने भइहाल्यो हो। निर्देशले के भन्दैछौ ल भन त निर्देश?
Yes sir.
निर्देशले केही भन्दै थियो?
त्यो फिगर लास्टमा बनाइने हुन्छ हैन?
राइटतिर अलवेज के आउने फिगर जहिले पनि लेखाइ लेफ्टतिर हुन्छ र राइटतिर अलि तल राइटतिर, फेरि माथि टपमै होइन राइटतिर बनाउने। त्यसो गरेपछि त्यसले तलको पनि काम दिन्छ माथिको पनि काम दिन्छ। तिम्रो गिभन हुन्छ नि, गिभन क्वान्टिटी, यो Given item छ, गिभन आइटमभन्दा थोरै तल राइटतिर चाहिँ फिगर बनाऊ।
Yes sir.
त्यसो गरेपछि तिमीले झन् अननोन क्वान्टिटी हुँदा पनि मिल्यो, नोन क्वान्टिटी हुँदा पनि मिल्यो, एबोभ इन्फर्मेसन भन्दा पनि मिल्यो, रिजल्ट के अरे इन्सर्ट the result भन्दा पनि मिल्यो, दुइटैलाई काम गर्छ त्यसले है।
Yes sir.
अरू कसैको? विवेक मल्ल आज देखियो, विवेक मल्ल, विवेक मल्ल क्लियर छ?
हजुर सर, क्लियर छ।
तिम्रो बुझिया छ यो?
हजुर हजुर।
हजुर त राम्रै हजुर भन्यो होइन। अरू कसै केही कमेन्ट छ भने क्वेसन भने फेरि पुरै गरिदिनु पर्छ भने म गरिदिन्छु। तिमीहरूलाई त होमवर्कमै दिएको थिएँ प्र्याक्टिसको लागि मैले, ठिक छ होइन? एनी अदर क्वेसन साइजमा अरू यो छ भने अरू कुनै छैन होइन?
ल त्यसो भने म एउटा अब अरू क्वेसन छैन भने म दिन्छु, नत्र चाहिँ अरू कुनै क्वेसन छ भने भनिहाल, किनभने मेरो हिजोको नि बाँकी छ, हिजोको नि त्यहाँ सल्भ मैले दिएर त्यसै छोडेको थिएँ होइन, अब त्यो गर्नु पनि छ, त्यसपछि अरू क्वेसन नि एडिसनल क्वेसन पनि छन्। ल अनि हिजोको क्वेसन को कोले मिलायो त? कसैको? प्रशान्त
सर हिजो स्क्रिन गएपछि गर्नै पाइएन सर, क्वेसनै भएन।
ए है त,
त्यही त नि।
क्वेसन सार्नै पाइएन।
ए ल त्यसो भने त दिन्छु। ए हिजो अलि ब्याडै भएछ कि है। ल म हिजोको क्वेसनतिर जान्छु है।
हुन्छ सर।
एकछिन है, आउँदैछ नाते। यो हिजो भइसकेको छ। यो एक्सर्साइजको मैले
यो नि भयो,
यो एक्सर्साइज त हिजो दिइसकेको छु, तिमीहरूसँगै छ यो, आउँदैछ क्वेसन पखै। यसको क्वेसन त बाँकी नै छन् तिमीहरूलाई सोध्न। मैले हिजो दिएको क्वेसन यो थियो, सेयर भएको छ नि होइन। The students who exam 40% got A plus in science, 45% got A plus and 55% got A plus in social studies. Similarly, 10% in math and science, 20% in science and social studies. A plus है, यो पनि ग्रेड A plus है हो। 15% got A plus in social studies and math, यो ग्रेड पछाडि गएको छ। If every student got A plus in at least one subject by using a Venn diagram, find the percent of student who got A plus grade in all three subjects. If survey was carried out among 3000 student, how many student got A plus grade in only one subject? अब यो पर्सेन्टेजको क्वेसन छ। पर्सेन्टेजको क्वेसनमा युनिभर्सल सेट, अब यो क्लियर छ होला, युनिभर्सल सेट 100% नै हुने भयो होइन, यदि पर्सेन्टेजमै छ भने। अब पर्सेन्टेजको क्वेसनलाई युनिभर्सल सेट 100% नै गरेर गर्ने। अब यहाँ निकाल्न के भनेको छ भने who got A plus grade in all three subject भनेपछि यो के हो, यो ए प्लस ल्याउनेको हो, थ्री सब्जेक्टमा ए प्लस ल्याउने हो। यो त इन्टरसेक्सन निकाल्न पर्यो हो। अनि एटलिस्ट गर्दै पनि गर है, बुझ्दै पनि गर। If every student got A plus in at least one subject है, every student got A plus in at least one subject, कम्तीमा पनि एउटा सब्जेक्टमा के गरेका छन्, ए प्लस ल्याएका छन् भनेपछि there is no complement होला होइन यो। ल त्यसबाट अनि सल्भ गर्दा तिम्रो इन्टरसेक्सन आउँछ। अनि टोटल के भनेको छ, if a survey was carried about out among 3000 student, how many student got A plus grade in only one subject? A plus grade ल्याउने एउटा सब्जेक्टमा मात्रै ए प्लस ग्रेड ल्याउने कति छन्, फाइन्ड इन नम्बर। किनभने यहाँ टोटल सर्वे फेरि 100%लाई 3000मा दिएको छ, त्यो पर्सेन्टेजलाई थाउजन्डमा नम्बर 3000 छ, अनि त्यसलाई चाहिँ ओन्लीलाई फेरि नम्बरमा निकाल्नु पऱ्यो। ट्राई it. ल यसलाई एकपटक तिमीहरूले पहिला सल्भ गर, अनि के हुन्छ अनि त्यसपछि म गर्छु। बिच केही फेरि कन्फ्युज भयो भने सोधि पनि हाल्ने। अब हिजो पनि दिएको हुँदा धेरै टाइम नचाहिए ल, सर गरेर एन्सर निकाल। गरौँ छ त।
कन्फ्युज भयो भने सोधिहाल्ने। पहिला पर्सेन्टेजबाटै गर है, पर्सेन्टेजबाटै निकाल्ने। युनिभर्सल सेट राखेरै गर्नु पर्छ।
Yes, sir.
साउने त।
सर।
इन्टरसेक्सन आयो।
यो कति 150 आउँछ र?
इन्टरसेक्सन त पर्सेन्टेजमा निकाल्नु पर्यो। पर्सेन्टेजमा कति निकाल्यो?
0%।
0%।
5%।
5%।
5%।
Percent आउँछ।
इन्टरसेक्सन 5%, इन्टरसेक्सन 5% भयो। अब त्यसपछि?
अनि इन्टरसेक्सन 5%को 150 भयो नम्बर।
अब त्यहाँ in a survey was carried among the 3000 student, how many student got A plus grade in only one subject? Only one subject means number only math, होइन?
1950.
Number only.
975.
1950.
Yes, sir.
1900
50.
50.
1950.
1950 50.
ल, ठिक छ, ठिक छ त, thank you. र यसलाई हेरौँ है त फेरि, सबैलाई गर्न दियो एकछिन, वेट सम टाइम, अनि त्यसपछि म फेरि यसो सल्भ गर्छु भन्छु। अरूलाई पनि फेरि बुझाउनु पऱ्यो नि त। यो सेयर भएको होला, होइन?
Yes sir.
है।
Yes sir.
अब यसलाई मैले अलि सर्ट फर्ममा गरेको छु गर्न। यसको डायग्राम नै छ है साइडमा। ल, आज अब पहिला यसको चाहिँ के छ भने युनिभर्सल सेट 100% होइन, नम्बर अफ एस 40%, म्याथलाई याम राखेँ 5%, नम्बर अफ सोसल स्टडिज होइन, सोसल 55% है। त्यसपछि number of M intersection S 10%, S intersection हो 20%। त्यसपछि अब निकाल्न पर्ने के छ भने number only S plus number only O M plus number only S होइन, यो हो नि त निकाल्न पर्ने। अब त्यसो हुँदा त्यसो हेर है त, डायग्राममा मैले कसरी राखेँ अनि यसको त इन्टरसेक्सन त छैन होइन, हामीसँग इन्टरसेक्सन छैन, त्यहाँ त याक्स राखेँ होइन, इन्टरसेक्सन क्लियर छ नि?
Yes, sir.
Yes sir.
देख्यो नि होइन?
इन्टरसेक्सन एक्स हो। अनि याम इन्टरसेक्सन एस कति? 10% होइन? 10%मा एक्स परिसक्यो होइन? 10% एक्स परिसकेपछि 10 minus x, 10 minus x भयो होइन? क्लियर छ नि कुरा? अनि त्यसपछि इन्टरसेक्सनमा एक्स हुँदाखेरि, इन्टरसेक्सन एक्स हुँदाखेरि एस इन्टरसेक्सन एस 20% छ होइन? सही छैन? गर्दाखेरि 20 माइनस एक्स हो। यताको याम इन्टरसेक्सन एस इन्टरसेक्सन एस हो, एक्सलाई सबट्र्याक्ट गरियो, 20 माइनस एक्स हो। अनि फेरि याम इन्टरसेक्सन एस हो, म्याथ र सोसल स्टडिजको कति छ? 15%, 15 माइनस एक्स है। ओन्लीको क्लियर छ नि होइन?
Yes sir.
पहिला म Diagram भन्दैछु।
Yes sir.
अनि त्यसपछि नम्बर अफ ओन्ली याममा 20 प्लस एक्स कसरी राखियो? त्यो 20 प्लस एक्स राखियो नि, त्यहाँ के गरेको भने 45% हो। अब तिमीले त्यहाँ जसले गरे छैन कपीमा लेखेर टेस्ट गर है। 45 minus 10 minus x plus plus 15 minus x गर्ने हो कि हो। त्यसो गर्दाखेरि कति आउने भयो भने, अब यो गरेर देखाउनु पर्ला, मैले त्यहाँ डाइरेक्टली गरेको छु है त्यो सब्ट्र्याक्ट डायग्राममा। फेरि म एकपटक विवेक मल्ललाई सोधेँ, मैले त्यो सबट्र्याक्ट गरेर भेन्डामा राखेको 20 प्लस एक्स बुझ्छ? यो डायग्रामलाई एकपटक म स्टप सेयर गरेर म बोर्डमा लेखेर देखाउँछु है भर्खरै, एकैछिन है। मैले यो कसरी गराएको थिएँ डायग्राम, त्यतातिर जाउँ। यो डायग्राम देखिएला है?
Yes sir.
यसो हेर है, सबै क्लियर हुनु पऱ्यो। याम यासो सोसललाई यासो राखेको छु है मैले सपोज गर्दा। अब अल थ्री इन्टरसेक्सन याक्स हो। अब number of M intersection S भनेको कति थियो? 10%। 10मा यहाँ याक्स पर्यो हो, भनेपछि 10 माइनस Clear होइन?
Yes.
यो त सबट्र्याक्ट भयो नि। यो याम इन्टरसेक्सन याक्समा भनेको 10, 10मा यहाँ याक्स आइसक्यो भनेपछि माइनस याक्स गरेको के टोटल 10बाट माइनस एक्स यसरी भयो। अनि यास इन्टर यास हो, सोसल र साइन्सको कति छ? 20% हो। 20% भनेपछि यहाँ याक्स पऱ्यो होइन? यी सोसल र साइन्स त यो हो नि, यो 20 एक्स पऱ्यो भनेपछि 20 minus x, clear? M intersection S हो यो टोटल, यो चाहिँ कति छ? यो 15% हो। 15% भनेपछि यहाँ कति आयो? 15 माइनस एक्स। यो पहिला मैले त्यहाँ डायग्राममै भनिसकेँ यो। अब त्यसपछि टोटल याम is कति? 45% होइन? यो टोटल 45% है, क्लियर हो यहाँ? यो टोटल 45 हो। 45मा कति पऱ्यो त अहिले भन्दा 45बाट यो परेको पार्टलाई हटाइदिनु पऱ्यो यो ओन्ली याम निकाल्नलाई। यो त minus 10 minus 10 minus x plus x plus अनि 15 माइनस एक्स, क्लियर? यो देखिएछ माथि?
Yes sir.
देखिएछ? ए मैले यसको सल्भ गर्दैछु है।
Yes sir.
45 माइनस के 10 minus x plus x plus 15 minus total समलाई यसबाट टोटल यामबाट सबट्र्याक्ट गरेको, के अरे क्यान्सल भएन। 45 माइनस 10 प्लस 15 गर्दा 25 माइनस एक्स हो। 45 माइनस माइनस प्लस माइनस होइन, 25 माइनस माइनस प्लस एक्स गर्दा 45 माइनस 25 गर्दा कति? 20 प्लस एक्स यसरी आएको हो क्या यहाँ।
20.
20 प्लस एक्स यसरी रह्यो क्या यहाँ। कुरो बुझ्यो नि? अब डाइरेक्टली हामी भन्न सक्छौँ कि 10 प्लस 15 25, हामीले 45बाट सबट्र्याक्ट गरेको 45 माइनस 25 20, अनि माइनसमा प्लस एउटा एक्स क्यान्सल हुन्छ अनि एउटा एक्स आएर एडिसन हुन्छ। अब सेम प्रोसेस अब अर्कोमा के हुने भयो? यसरी नै हेर्दाखेरि यो 10 माइनस एक्स, यो एक्स अनि यो 20 माइनस एक्स गर्दाखेरि टोटल एक्स कति छ? टोटल एक्स भनेको 40% होइन? भनेपछि त अब 10 प्लस 20 30 भयो, 40 माइनस 30 गर्दा 10 भयो, प्लस के गर्ने एक्स गर्ने। सेम प्रोसेस है, यही प्रोसेसमा गरियो नि त। क्लियर छ?
Sir.
यो भनाइ कसलाई क्लियर छैन? म फेरि बुझाउन पसिना निकाल्ने, तिमीहरूले केही नबुझ्ने होला। अनि अब यो 15 minus x plus x plus 20 minus x यो टोटल सम गरेर सोसल कति 55% होइन?
भनेपछि अब टोटल 55 माइनस के गर्नु पर्यो? यो तिनवटाको सम गर्नु पर्यो होइन? गर्दा 20 प्लस 15 गर्दा 35 भयो। अनि 55 माइनस 35 गर्ने कति हुने भयो? यहाँ पनि 20 हुने हो, प्लस के गर्ने? एक्स गर्ने। सेम प्रोसेस है, यही प्रोसेसबाट गरियो। यो क्लियर छ यो?
Yes sir.
गरेर क्लियर छ सबैमा?
Yes sir.
Yes sir.
त्यसो भने अब यसको सल्भतिर हेर है त। अब फेरि म सेयर गरेँ है त। ल, अब यसपछि के गरेँ भने अब त्यो डायग्राम त कम्प्लिट भयो होइन? अनि मैले कम्प्लिमेन्टमा केही लेखेको छैन त्यहाँ, किनभने एटलिस्ट वान सब्जेक्ट भनेको छ नि, भनेपछि कम्तीमा पनि एउटा पास हुन्छन् भनेपछि there is no complement होइन? Universal set equal to union of set हो। Universal set equal to union of set हुन्छ। त्यसो हुँदाखेरि युनिभर्सल सेट 100% हुँदाखेरि number of M union S union S equal to कति भयो? 100% नै भयो हो। अब फ्रम डायग्रामबाट मैले सल्भ गरेको छु। डायग्रामबाट गर्दाखेरि कति भयो? 100% भनेको कति? 20 plus x plus 10 minus x plus 10 plus x plus x plus 20 minus x plus 15 minus x plus 20 plus x equal to 100% from diagram है। त्यो सबै पार्टहरू एड गर्दै जाँदाखेरि, यहाँ भएका सबै पार्टहरू एड गर्दै जाँदाखेरि त्यसको के भयो? युनियन बन्यो नि त, M union S union O. Clear छ नि होइन? त्यसैलाई गरेँ है मैले। त्यसो गर्दाखेरि सल्भ गर्दाखेरि कति आयो? 95 plus x equal to 100 गर्दा एक्स इक्वल टु 5% भनेपछि number of M intersection S intersection S equal to 5%। त्यहाँ इन्टरसेसनको साइन देखिएन होला होइन, हराएछ। M intersection S intersection S equal to 5% भयो भनेपछि तिनटैमा पास हुने भने कति रहेछन्? कति रहेछन्? 5% रहेछन्। अब क्वेसनले के भनेको छ? ओन्ली वान सब्जेक्टमा भनेको छ होइन? त्यहाँ त number only M, number only S, number only S हो भनेको हुँदाखेरि अब नम्बर ओन्ली एम भनेको 20 plus x, 20 plus x गर्दा 20 प्लस 5 गर्दा 25 हो। अनि नम्बर ओन्ली एमको 25 भयो, नम्बर ओन्ली एसको कति भयो? 10 plus x, 10 plus 5 गर्दा 15 भयो। अनि नम्बर ओन्ली एसको कति छ? 20 plus x. म डायग्रामबाट भन्दैछु है, हेर है।
Yes sir.
M 20 plus x होइन, number only S 10 plus x, अनि नम्बर ओन्ली एस हो 20 प्लस एक्स गर्दाखेरि कति भयो? यहाँ 5 एड गरेको हो कि यसमा 20 plus 5, 10 plus 5 15, अनि 20 प्लस 5 25 गरेर कति आयो? 65 हो। 65% भनेको ओन्ली वान सब्जेक्टमा भयो होइन? अनि यो भनेको टोटल यसको कति छ हाम्रो डाटा? 3000 छ। 100% equal to 3000। 3000को 65% निकालेको, 65 upon 100 multiply 3000 गरेर 19 चाहिँ त्यसबाट एन्सर निकालियो। त्यसरी आएको है। क्लियर छ नि?
Yes sir.
अरू अब यसमा यो गराइमा केही छ भने भन्ने स्टुडेन्टहरू। अब यो क्वेसन गरेपछि तिमीहरूलाई अरू क्वेसन पनि बुकको पनि पर्सेन्टेजको गर्न सजिलो होला। त्यसलाई तिमीहरूले भोलि चाहिँ मलाई कम्प्लिट गरेर देखाउनु पर्छ है।
सर, त्यो क्वेसन प्रब्लम फेरि देखाउनु न।
क्वेसन?
Yes sir.
यसको क्वेसन फेरि?
अँ।
एकछिन है, टाइम एकदम छोटो छ।
पठाइदिएछु निर्देश हेर।
यसो गर्नु पर्ला फेरि म यो क्वेसन।